तपाईसँग नि अहिले रूप छ, रङ्ग छ, तपाईसँग उमेर छ, तपाईँ हेर्दा राम्रो देखिनुहुन्छ, तपाईँको मिठो बोली छ। तपाईँ सधैँ त्यस्तै रहन सक्नुहुन्न। समयसँग तपाईँ आज यो अवस्थामा हुनुहुन्छ भने समय बित्दै गएपछि तपाईँको त्यो रूप, रङ्ग, तपाईँको बोली, व्यवहार सबैले परिवर्तन लिँदै जानेछ। तपाईँ एक दिन आँखा देख्न सक्नुहुन्न, तपाईँ एक दिन कान सुन्न सक्नुहुन्न, तपाईँ एक दिन मिठो बोल्न सक्नुहुन्न, बोलेको बोली पुग्न सक्दैन र तपाईँको अनुहार जस्तो छ भोलि त्यस्तो नहुन सक्छ। त्यसैले गर्दा रूपको, रङ्गको अनि बोलीको, व्यवहारको भोलि त्यस्तै नहुन सक्छ। त्यसैले कुनै पनि कुराको आज घमण्ड नगर्नुहोस्, किनभने हामीले घमण्ड गर्यौँ भने, हामीले यदि हाम्रो अहङ्कार गर्यौँ भने हाम्रो यो क्षणभरको जीवन हो, क्षणभरको यो समय हो जसले हामीलाई एउटा अवनतिको बाटोतिर लान्छ। त्यसैले हामी समयअनुसार चल्नुपर्छ, समयअनुसार सबैलाई सम्मान गर्नुपर्छ। बालबालिकाहरू भोलि भविष्यका कर्णधार हुन्, उनीहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। त्यसै गरेर वृद्ध अशक्त आमा बुबाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, किनभने भोलि हामी पनि त्यही वृद्ध अवस्थामा पुग्दैछौँ र हामी कोही अजम्बरी छैनौँ। एक दिन हामीले यो संसार छोडेर जानुपर्छ। हामी दुई दिनको पाहुना मात्रै हौँ। यो कुरा बुझेर हामीले जीवनमा अगाडि बढ्यौँ भने हामीले पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ, हामीले सन्तुष्टि प्राप्त गर्न सक्छौँ र हामी भविष्यमा सफल बन्न सक्छौँ र सबैको प्यारो बन्न सकिन्छ। घमण्ड नगर्नु नै सबैको प्यारो बन्नु हो जस्तो लाग्छ मलाई। धन्यवाद।